बहादुर थामी। आज पनि म तपाईहरुको सामु केही एउटा विषयवस्तु लिएर आएको छु। म त्यस विषयवस्तुमा तपाईहरुलाई केही भन्न गइरहेको छु। आज मिति 2076 साल भाद्र 21 गते कोटेश्वर बहुमुखी क्याम्पसले आफ्नै भवन सञ्चालनमा ल्याएको छ। विगत लामो समयदेखि कोटेश्वर बहुमुखी क्याम्पसले आफ्नै भवन निर्माण गरिरहँदा यही आजको मितिमा कोटेश्वर बहुमुखी क्याम्पसले उक्त भवन सम्पन्न गरी हस्तान्तरण गरेको छ र उक्त भवन नेपालका लागि भारतीय राजदूत मन्जीव पुरीको आतिथ्यको साथ सम्पन्न गरेको हो। कोटेश्वर बहुमुखी क्याम्पसले विभिन्न सांस्कृतिक कार्यक्रम र वक्तव्यका साथ आजको कार्यक्रम सम्पन्न गरेको छ, जुनका केही दृश्यहरू तपाईहरू हेर्न सक्नुहुन्छ। र कोटेश्वर बहुमुखी क्याम्पसले विगत लामो समयदेखि विभिन्न संकायका विषयहरूमा अध्ययन अध्यापन गराइरहेको छ। जस्तै तपाईहरूले व्यवस्थापन, मानविकी, शिक्षाशास्त्र र BSW पनि कोटेश्वर बहुमुखी क्याम्पसमा अध्ययन गर्न सक्नुहुन्छ।
लान सक्यो, त्यो व्यवहार भएको हाम्रो शैक्षिक उत्पादन हुनुपर्छ भन्ने मलाई लाग्छ।
यस विद्यालयमा विभिन्न क्षेत्रबाट आएका अध्ययन गराउने टिचरहरू हुनुहुन्छ र एकदमै क्वालिफाइड टिचरहरू हुनुहुन्छ र यहाँबाट अध्ययन गरेका विद्यार्थीहरू पनि विभिन्न क्षेत्रमा राम्रो नै एकदमै उत्कृष्ट प्रगति गरेका उदाहरणहरू पनि रहेका छन् र टिचरहरू पनि एकदमै क्वालिफाइड भएका कारण यस कोटेश्वर बहुमुखी क्याम्पसले अब छिट्टै नै QAA सर्टिफाइड प्राप्त गर्ने प्रक्रियामा रहेको छ।
यसरी हेर्दाखेरिमा उनीहरूको यो जुन किसिमको क्षमता विकास हामीले गर्न खोजेका छौँ, त्यसका निमित्त चाहिने पूर्वाधारहरू हामी क्रमशः विकास गर्दै जाने नै छौँ। यसरी आजको सन्दर्भमा यहाँ हामी जहाँ छौँ, अगाडि बढ्ने क्रममा छौँ र त्यसैले आज अन्त्यमा भारत सरकारलाई हाम्रो पूर्वाधार विकासमा गरेको योगदान लगायत शिक्षाको
विगत लामो समयदेखि कोटेश्वर बहुमुखी क्याम्पसको उत्कृष्ट नतिजाको कारण कोटेश्वर बहुमुखी क्याम्पसले QAA प्राप्त गर्न लागेको हो। म तपाईहरूलाई अब के भन्न चाहन्छु भने हामी र हाम्रा दाजुभाइहरू दिदीहरूले त यस विद्यालय अर्थात् कोटेश्वर बहुमुखी क्याम्पसमा अध्ययन गरिसकेको हुनुहुन्छ र हामी पनि गरिरहेका छौँ। यदि तपाईँहरू जो जसले हामीलाई हेरिरहनु भएको छ र जहाँ जहाँ बसेर हामीलाई हेरिरहनु भएको छ, यदि तपाईँहरू पनि यदि कोही विकट ठाउँहरूबाट अथवा कुनै एउटा बस्तीबाट गाउँबाट कोही देशको राजधानी काठमाडौँमा आएर अध्ययन गर्ने मनसायमा विचारमा हुनुहुन्छ भने तपाईँ एकपटक कोटेश्वर बहुमुखी क्याम्पसलाई सम्झनुहोला, किनकि यो विद्यालय एउटा सरकारी लगानीमा चलेको विद्यालय हो र यहाँ तपाईँको कम खर्चमा अथवा तपाईँको कम लगानीमा तपाईँले उत्कृष्ट शिक्षा प्राप्त गर्न सक्नुहुनेछ।
लान सक्यो, त्यो व्यवहार भएको हाम्रो शैक्षिक उत्पादन हुनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ विभिन्न क्वालिफाइड भएका, विभिन्न योग्य भएका शिक्षकहरू तपाईँले कोटेश्वर बहुमुखी क्याम्पसमा पाउनुहुनेछ र उहाँहरूले नै अध्ययन गराउनुहुनेछ र यहाँबाट अध्ययन गरेका विद्यार्थीहरू देशका विभिन्न ठाउँहरूमा एकदमै राम्रो र
यसरी हेर्दाखेरिमा उनीहरूको यो जुन किसिमको क्षमता विकास हामीले गर्न खोजेका छौँ, त्यसका निमित्त पूर्वाधारहरू हामी क्रमशः विकास गर्दै जाने नै छौँ। यसरी आजको सन्दर्भमा यहाँ हामी जहाँ छौँ, अगाडि बढ्ने क्रममा छौँ र त्यसैले आज अन्त्यमा भारत सरकारलाई हाम्रो पूर्वाधार विकासमा गरेको योगदान लगायत शिक्षाको।
उत्कृष्ट ठाउँहरूमा पनि पोस्टहरूमा पनि रहेको तपाईँहरू पाउन सक्नुहुनेछ। यदि तपाईँलाई काठमाडौँ आएर पढ्ने इच्छा छ भने कृपया एकपटक कोटेश्वर बहुमुखी क्याम्पसलाई सम्झिनुहोला। यो विगत धेरै लामो लगभग 29 वर्षको अनुभव छ यो विद्यालयमा। यसमा धेरै विद्यार्थीहरू अध्ययन गरिसकेका छन् र धेरै व्यक्तिहरूले उत्कृष्ट नतिजा प्राप्त गरिसकेका छन् र तपाईँहरू पनि यो क्याम्पसमा आएर आफ्नो भविष्य बनाउन सक्नुहुनेछ। र यस विद्यालयमा मैले तपाईँलाई अघि नै भनिसकेँ, विभिन्न क्षेत्रमा अध्ययन हुन्छ, जस्तै मानविकी, व्यवस्थापन र BSW र शिक्षाशास्त्रमा अध्ययन हुन्छ। तपाईँ यहाँ नेपाली मात्र नभई नेपाली, इङ्ग्लिस दुवै माध्यममा तपाईँ पढ्न सक्नुहुनेछ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही विषयमा पढ्न सक्नुहुनेछ। साथै तपाईँहरू यस विद्यालयमा कोटा प्रणाली र तपाईँको आफ्नै योग्यताको आधारमा र तपाईँको सर्टिफिकेटको आधारमा तपाईँहरूले छात्रवृत्ति पनि प्राप्त गर्न सक्नुहुनेछ। कोटेश्वर बहुमुखी क्याम्पसको 29 वर्षको सङ्घर्षपछि आफैले प्राप्त गरेको भवन, कोटेश्वर बहुमुखी क्याम्पसले आफैले प्राप्त गरेको छ भवन, र त्यही भवन हस्तान्तरण गर्ने क्रममा विभिन्न वक्तव्य तथा सांस्कृतिक कार्यक्रमहरू भएका छन् भन्दै आजको यो छोटो जानकारीबाट म भीमबहादुर थामी बिदा हुन चाहन्छु। नमस्कार।